यतातिर कुरा गर्ने भने हाम्रा नेपालका तीन खेलाडीहरू यानि कि तीन क्रिकेट स्टारहरू चाहिँ अहिले क्यानाडामा रहेका छन्। जसमा कुरा गर्ने भने क्याप्टेन रोहित पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह रहेका छन्। भर्खरै मात्रै सम्पन्न ग्लोबल टि-20 लिगका लागि चाहिँ उनीहरू क्यानाडा गएका हुन्। जहाँनिर कुरा गर्ने चाहिँ हाम्रा नेपालका यी खेलाडीहरूले चाहिँ फरक फरक टिमबाट चाहिँ खेल खेलेको थियो। जसमा कुरा गर्ने भने चाहिँ रोहित पौडेलको टिमले चाहिँ यो क्यानाडियन लिग यानि कि ग्लोबल टि-20 लिगको उपाधि जित्न चाहिँ सफल भएको थियो। यो सँगै हाम्रो नेपालका यी क्रिकेटरको चाहिँ चर्चा चारैतिर भयो, किनभने रोहित पौडेलले चाहिँ पहिलोचोटि इन्टरनेसनल लिग यानि कि इन्टरनेसनल क्लबबाट चाहिँ टिमबाट चाहिँ लिग खेलेका थिए। यसैसँगै पहिलोचोटि खेलमै यानि कि डेब्यू म्याचमा चाहिँ उनको टिमले चाहिँ यो उपाधि जित्न सफल भएको थियो। त्यही कारणले पनि उनको चर्चा चारैतिर भयो। वेल साथीहरू, यसैसँगै हाम्रो नेपालका यी दुई खेलाडी दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले भने अब यो आउँदै गरेको वेस्ट इन्डिजमा टि-10 लिग चाहिँ खेल्ने भन्ने चाहिँ उनीहरूको चाहिँ पक्का पक्की नै भइसकेको थियो। तर पनि यहाँनिर चाहिँ के कुरा आयो भन्दाखेरि चाहिँ अब भने उनीहरूले यो खेल चाहिँ नखेल्ने, भिसा क्यान्सल भइसक्यो भन्ने कुरा चाहिँ आइरहेको छ। र जहाँनिर कुरा गर्ने भने चाहिँ धेरै जसो साथीहरूले चाहिँ कमेन्ट के गर्नुभएको छ भन्दाखेरि चाहिँ भिसा क्यान्सल भएको छैन र यो कुरा चाहिँ झुट हो भन्ने खालको कुराहरू चाहिँ गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। सो मैले तपाईँहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको चाहिँ भिसाको समस्या भएको कारणले गर्दा चाहिँ उनीहरूको चाहिँ यो खेल चाहिँ नखेल्ने भन्ने कुरा चाहिँ अफिसियली नै आइसकेको छ र अब उनीहरूले चाहिँ यो क्यारेबियन लिग यानि कि टि-10 लिग चाहिँ नखेल्ने भएका छन्। यतातिर कुरा गर्नु भने चाहिँ हाम्रो नेसनल टिम यानि कि नेपाली नेसनल टिम भने बेङ्गलोरतर्फ प्रस्थान गरिसकेको छ, किनभने यही आउने महिना सेप्टेम्बरमा लिग 2 चाहिँ क्यानाडामा हुने भएको छ। जहाँनिर कुरा गर्ने भने चाहिँ यसको चाहिँ खेल तालिका नै सार्वजनिक भइसकेको छ। जहाँनिर चाहिँ हाम्रो नेपाली टिमले चाहिँ क्यानाडा साथै ओमानसँग चाहिँ तीनटा सिरिज खेल खेल्ने भएको छ, यानि कि त्रिकोणात्मक खेल खेल्ने भएको छ, जुन चाहिँ लिग 2 का खेल रहेका छन्। जसको लागि चाहिँ हाम्रो नेपाली खेलाडीहरू चाहिँ अहिले बेङ्गलोरतर्फ प्रस्थान गरेको हो। जहाँनिर चाहिँ हाम्रो नेपाली खेलाडीहरूले भने 2 साता लगातार अभ्यास खेल खेल्नेछन्। अब यो अभ्यास खेलमा भने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ कुन कुन टिमसँग चाहिँ खेल्ने भन्ने कुरा चाहिँ अहिलेसम्म निश्चित भएको छैन, यानि कि अफिसियल कुरा आएको छैन। तर पनि हाम्रो नेपाली खेलाडीहरू भने बेङ्गलोर पुगिसकेका छन्। यसैसँग कुरा गर्ने भने चाहिँ अब भने हाम्रो नेपालका यी तीन खेलाडी भने चाहिँ बेङ्गलोर यानि कि भारतमा चाहिँ अभ्यासको लागि चाहिँ नफर्कने भएका छन्। यो सँगै कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ अब लगातार बेङ्गलोरमा चाहिँ 2 साता अभ्यास गर्ने तालिका रहेको छ भने यतातिर कुरा गर्ने भने चाहिँ हाम्रा यी तीन नेपाली खेलाडीहरूले चाहिँ क्यानाडामै लिग 2 का लागि चाहिँ अभ्यास गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ। वेल साथीहरू, जे भए पनि हाम्रो नेपाली खेलाडीहरूले चाहिँ अब आउँदै गरेको लिग 2मा चाहिँ एकदमै उत्कृष्ट खेल खेल्नेछ भन्ने आशा गरौँ, किनभने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ अब भारतमा प्रशिक्षणको लागि अभ्यासको लागि चाहिँ भारत प्रस्थान गरेका छन् भने हाम्रा तीन नेपाली खेलाडीहरूले चाहिँ लिग 2को खेलको लागि चाहिँ अब क्यानाडामा अभ्यास गर्ने भएका छन्। यो सँगै अब हाम्रो नेपाली खेलाडीहरूले चाहिँ 2 साता भारतमा अभ्यास खेल खेलेपछि नेपाल फर्कनेछन्, त्यसपछि लगातार क्यानाडा प्रस्थान गर्नेछन् र यी हाम्रा तीन खेलाडीले भने क्यानाडामै लिग 2को अभ्यास गरेर चाहिँ जुन लिग 2को खेलको लागि चाहिँ उनीहरू आफ्नो टिमसँग चाहिँ जोइन हुने यानि कि आफ्नो टिमहरूसँग चाहिँ सामेल हुने भन्ने कुरा चाहिँ आइरहेको छ। जे होस्, हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ अग्रिम रूपमा शुभकामना र हाम्रो लिग 2को जति पनि खेलहरू चाहिँ पक्कै पनि उत्कृष्ट खेल खेल्नेछन् हाम्रो खेलाडीहरूले भनेर चाहिँ हामीले आश गरौँ भन्दै साथीहरू, तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ, तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ जसो कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।